अहिलेको यो समयमा चाहिँ नास्तिक धर्म भन्नाले पनि धेरै प्रकारको धर्महरूलाई बुझ्दो रहेछ। नास्तिक धर्म भन्नाले चाहिँ नास्तिकमा चाहिँ अहिले यो समयमा हेर्ने भने दुई प्रकारको रहेछ नास्तिकमा पनि। लासो नमस्ते टस्दिलेक सम्पूर्ण दुईसुम धर्मदीप हेरिरहनु भएको मित्रजनहरूमा आज चाहिँ म आस्तिक र नास्तिक धर्मको बारेमा केही जानकारी दिन गइरहेको छु। अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। हुन त यो संसारमा अनागिन्ती धेरै धर्महरू छन्, तर पनि जे जस्तो धर्म भए पनि संक्षिप्त रूपमा भन्नुपर्दाखेरि दुई प्रकारको धर्ममा समेट्न सकिन्छ। त्यो के के हो भन्दाखेरि एउटा आस्तिक, एउटा नास्तिक। हुन त आस्तिक भन्नाले आस्था राख्ने, आस्तिक भन्ने बित्तिकै आस्था भन्ने कुरा आउँछ। त्यो जस्तै कि आस्था भन्नाले आस्तिक धर्म भन्नाले के कस्तो आस्था राख्ने भन्दाखेरि जस्तै कि इङ्ग्लिसमा क्रिएटर भन्छ नि, अब जस्तै नेपालीमा भन्नुपर्दाखेरि सृष्टिकर्ता, जुन कि यो संसार कुनै भगवानले बनायो, कुनै सर्वश्रेष्ठ व्यक्तिले बनायो भनेर आस्था राख्नेलाई चाहिँ आस्तिक धर्म भने। अनि नास्तिक धर्म भन्नाले चाहिँ हुन त नास्तिक धर्म अहिलेको यो समयमा चाहिँ नास्तिक धर्म भन्नाले पनि धेरै प्रकारको धर्महरूलाई बुझ्दो रहेछ। नास्तिक धर्म पनि मैले चाहिँ हामी बौद्ध धर्मावलम्बीहरूले चाहिँ प्रायः जस्तो नास्तिक भन्ने बित्तिकै के बुझाइन्छ, के कस्तो लिन्छ भन्दाखेरि यथार्थ वास्तविकता नै हो। नास्तिक धर्म भन्नाले चाहिँ नास्तिकमा चाहिँ अहिले यो समयमा हेर्ने भने दुई प्रकारको रहेछ। नास्तिकमा पनि एउटा धर्मलाई आस्था राख्ने, एउटा चाहिँ धर्म कर्म दुवैलाई नै आस्था राख्ने हो। यो दुईटा भन्दाखेरि चाहिँ नास्तिकमा दुई प्रकारको भन्ने चाहिँ जस्तो कि अहिले जैन, हिन्दू, इसाई यस्तो धर्महरूमा नि धेरै धर्ममा आस्था राखिन्छ। के कस्तो आस्था राखिन्छ भन्दाखेरि हुनु सर्वश्रेष्ठ व्यक्ति एउटा हो, तापनि जन्म, कर्म, मृत्यु, भगवान सबै छ भन्ने, जस्तो कि देवी देवता संसार सबै छ, तर पनि कतिपय चिजहरू कर्मलाई त्यति मान्दैन। कर्मलाई मान्दैन भन्नुको हिसाब चाहिँ के हो भन्दाखेरि कर्म हेतुफल, जुन हामीले कार्मिक इन्प्रिन्ट भनेर इङ्ग्लिसमा चाहिँ यो शब्दहरू लगाउने गर्छ। जस्तै कि अब हाम्रो हिन्दू धर्ममै हेर्ने हो भने ब्रह्मा विष्णु महेशले संसार यसरी बनाए, यस्तो यस्तो, अब यस्तो उहाँहरूलाई यस्तो मान्नुपर्छ, आस्था विश्वास यसरी चाहिँ पूजाआजा गर्नुपर्छ भन्ने हो। भनेपछि हामी बौद्ध मार्गीभित्र चाहिँ के हो भन्दाखेरि अब यो नास्तिक धर्म चाहिँ किन हो भन्दाखेरि जस्तै यसमा चाहिँ धर्म कर्म सबैलाई के कस्तो रूपले लिने भन्दाखेरि यसमा चाहिँ दुई प्रकारको सत्यता वास्तविकतामा नै दुई प्रकारको हुन्छ। जस्तै हामीले समृद्धि सत्य कुन्जुबकी देम्बा भन्छ, त्यो चाहिँ यो संसारमा देखिरहेको भोगिरहेको संसारले नै मान्यता दिने, संसारले नै वास्तविकता रूप लिनेलाई यो समृद्धि सत्य भनेर हामीले कुन्जुब देम्बा भनेर भन्ने गरिन्छ। यो चाहिँ संसारले मान्ने, जस्तै संसारलाई यथार्थ लाग्ने, संसारले वास्तविकता मान्ने त्यो भनेपछि परमार्थ सत्य अर्थात् हामीले दोन्दम देम्बा भनेर पनि भनिन्छ। त्यो चाहिँ कस्तो हो भन्दाखेरि जुन कर्म हेतुफल, जुन आफूले जे कर्म गरेको छ त्यो अनुसार चाहिँ परिणामना भोग्नुपर्छ। जस्तै तपाईँले आकाशमा थुक्यो भने तपाईँको अनुहारमा बर्सिन्छ भन्ने जस्तो, जस्तै कि तपाईँ यो जन्ममा सुख शान्ति समृद्धिको साथ तपाईँ बाँचिरहनु भएको छ भने पूर्व जन्मको कर्म हेतुफलको कारण हो भन्ने गरिन्छ भने, जस्तै कि तपाईँ अहिले धेरै दुःखमा भौतारिरहनु भएको छ, दुःख धेरै आइलागिरहेछ भने पहिला जन्मको कुनै कर्मले गर्दा होला भनेर यो जन्ममा तपाईँले राम्रो कार्य पुण्यहरू गर्यो भने पनि यो पुण्यले गरेर अहिलेको यही जन्ममा पनि तपाईँले सुख शान्ति नपाए पनि जबसम्म तपाईँले बुद्धत्व प्राप्त गर्दैन तबसम्म तपाईँको यो कर्महरू चाहिँ नष्ट हुँदैन भनेर, जस्तै हामीले आलय भन्छ संस्कृत भाषामा, भक्षक भन्छ हामीले अब छेउको भाषामा, यो धार्मिक भाषामा चाहिँ हो यो भक्षक, भक्षक भन्नाले फेरि खोट भनेर पनि बुझ्न सकिन्छ। तपाईँले गरेको कर्महरू कहाँनिर बसिन्छ भन्ने यो यस्तो हो। त्योहरू त्यसको कारणले गर्दाखेरि चाहिँ यस्तो मान्नेलाई यो हामीले नास्तिक धर्मभित्रमा नि वास्तविकता त मान्यो मान्यो, त्यही माथि पनि आलय, जुन आफूले गरेको कर्म चाहिँ कर्मको फल आफू स्वयं भाग्यदारी हुनुपर्छ भन्ने यस्तो मान्नेलाई चाहिँ हामी बौद्ध धर्मावलम्बीले यो भन्छ। भनेपछि अघि मैले फेरि अगाडि भनेको सृष्टिकर्ता क्रिएटर, जस्तै कि यो सर्वश्रेष्ठ व्यक्तिले बनाएको यो संसार, यो सर्वश्रेष्ठ व्यक्ति पहिलादेखि नै हुनुहुन्छ, यो पुरुष महापुरुष भन्ने यो सर्वश्रेष्ठ पहिलादेखि नै छ भन्ने धारणाहरू राख्ने जस्तो यस्तोहरूलाई चाहिँ आस्तिक धर्म भनिन्छ भने हामी बौद्ध धर्मावलम्बीहरूले चाहिँ जस्तै कि प्रमाण सूत्रभित्र हेर्ने हो भने छेमर ग्रुप डोला फेन्सेवा भनेर भन्छ। बुद्ध हो भने सामान्य हामी जस्तै सामान्य व्यक्तिबाट चाहिँ एउटा प्रमाण पुरुष बन्न गएको हो। त्यसैले साधारण व्यक्तिले पनि बुद्धत्व प्राप्त गर्न सकिन्छ भन्ने त्यस्तो कामनाहरू यो यथार्थ कुराहरू यस्तो छ। त्यसैले बौद्ध धर्ममा चाहिँ कुनै पनि सांसारिक अब यो क्रिएटर भन्ने, जस्तै सृष्टिकर्ता, कसैले सृष्टि गरेको हो यो संसार, यो जगत कसैले बनाएको हो भन्ने नमानेर यो चाहिँ कर्म हेतुफल, जस्तै आफूले कर्म गर्यो भने आफू स्वयं भाग्यदारी हुनुपर्छ, आफूले भोग्नुपर्छ भन्ने जस्तो, जस्तै समुत्पत्त प्रतित्य तेन्डेल भन्छ हामीले, हो त्यस्तोहरूलाई मान्नेलाई चाहिँ हामीले बौद्ध धर्मावलम्बी अथवा नास्तिक धर्म भनेर चाहिँ यसरी बुझाइन्छ। नास्तिकमा नि अब संक्षिप्त रूपमा भन्नुपर्दाखेरि तपाईहरुलाई संक्षिप्त रूपमा चाहिँ अब सम्झाउनु पर्दाखेरि चाहिँ आस्तिक धर्म भनेको संसार कुनै भगवानले बनाएको, कुनै सर्वश्रेष्ठ व्यक्तिले बनाएको हो। संसारमा चाहिँ सर्वश्रेष्ठ पुरुष पहिलादेखि नै छ, यो भगवान हो, यसलाई नै मान्नुपर्छ, हामी भने भक्त हो, भक्तको रूपमा हुनुपर्छ भन्ने जस्तोलाई आस्तिक धर्म भनिन्छ भने नास्तिक धर्म भनेको नास्तिकमा नि दुई प्रकारको छ। एउटाले धर्म मानिन्छ, देवी देवता भगवान सबै छ, तर पनि हामी देवी देवताको शरणमा पर्नुपर्छ, हामी देवी देवता भगवान हुन सक्दैन भन्ने जस्तो आस्था राख्ने नास्तिकभित्र एउटा यो छ भने यो चाहिँ जस्तै कि अब भन्दाखेरि अनर्थ नलागोस्, हामी जस्तै अब क्रिस्चियन, हिन्दू, जैन यस्तोहरूमा चाहिँ महापुरुष, महावीर भन्ने जस्तोहरू यसरी भगवान मात्र एउटा हो, तर हामीले यसलाई पूजा गर्नुपर्छ, पुज्नुपर्छ भन्ने जस्तो आस्थाहरू। अर्को भनेको हामी बौद्ध धर्मावलम्बी नास्तिक त हो, त्यही माथि पनि अब देवी देवता भगवान छ भन्नेहरू चाहिँ समृद्धि सत्य, जस्तै संसारले मान्ने संसारको लागि हो भन्ने, अब त्योभन्दा परमार्थ, हामीले परमार्थ सत्य पनि भन्छौँ, त्यो चाहिँ जुन आफूले गरेको कर्मको भाग्यदारी चाहिँ आफू स्वयं हुनुपर्छ भन्ने यस्तोहरूलाई चाहिँ अब संक्षिप्त रूपमा भन्दाखेरि नास्तिक धर्म भनेर यसरी छुट्याउँछौँ। हुन त यो संसारमा धेरै धर्महरू छन्, तर पनि जुनै धर्म कर्म भने पनि अब आखिरमा आएर चाहिँ ठ्याक्क बुझ्नु पर्दाखेरि चाहिँ हामीले दुईवटामा बुझ्न सकिन्छ, एउटा आस्तिक एउटा नास्तिक। अब आस्तिक र नास्तिक भनेको अघि नै भनिसक्यो। यस्तै यस्तै धर्मदेशनाहरूको लागि चाहिँ यो युट्युब च्यानललाई चाहिँ हजुरहरूले सब्सक्राइब गरेर जोडिरहनु होला। साथै तपाईहरुले अब प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। मैले मेरो यो भिडियोमा प्रतिक्रियाहरू आएको अब जुन मेन मेन मलाई जुन इम्पोर्टेन्ट लाग्छ, एकदमै मूल मूल लाग्छ, त्यस्तोहरू चाहिँ आवश्यक परेको यस्तो प्रश्नहरूको चाहिँ उत्तरहरू दिनको लागि अर्को भिडियोमा आउनेछु। आजको लागि यति नै। हस्त धन्यवाद। शुभ मङ्गलम। टस तेलेक।